हाम्रो मिरिक ओकैटी भनेर हामी सबैले भन्छौँ है, तर ओकैटी भन्नुको के कारण थियो, ओकैटी किन भन्यो, एकदमै मजाको कहानी रहेछ यो। तपाईहरुले हेर्दै जानुहोस् फोटोहरू अनि कहानी पनि सुन्दै जानुहोस् है। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म एकदमै सुन्दर इतिहास, छोटो इतिहास यो भिडियो मार्फत बताउन गइरहेछु। तपाईहरुले सुरुमा देखेको फोटो चिन्नु भयो कि भएन? राम्रोसँगले हेर्नुभयो भने चिन्नुहुन्छ होला सायद। हाम्रो मिरिक ओकैटी भनेको त सबैले सुनेको होला। मिरिक ओकैटीको एकदमै सुन्दर इतिहास रहेछ। म तपाईहरुलाई एकदमै लामो तरिकाले त भन्दिनँ, अलिकति छोटोमा भन्छु। तपाईहरुले यो भिडियोमा सुन्दै जानुहोला। अनि यो फोटोहरू पनि एकदम ओरिजिनल हो त्यस समयको, तपाईहरुले हेर्नु सक्नुहुन्छ। धेरै सुन्दर सुन्दर फोटोहरू छ। तपाईहरुले यो फोटो राम्रो लाग्छ भने, भिडियो राम्रो लाग्छ भने सेयरहरू गरिदिनु होला साथीहरू, किनभने यस्तो भिडियो बनाउनु, इतिहास खोज्नु धेरै समय लाग्छ, धेरै दुःख छ, र पनि म हजुरहरूको लागि केही न केही ल्याइराखेको हुन्छु। हाम्रो मिरिक ओकैटी भनेर हामी सबैले भन्छौँ है, तर ओकैटी भन्नुको के कारण थियो, ओकैटी किन भन्यो, एकदमै मजाको कहानी रहेछ यो। तपाईहरुले हेर्दै जानुहोस् फोटोहरू अनि कहानी पनि सुन्दै जानुहोस् है। यो हाम्रो मिरिक ओकैटी चाहिँ 1871 सालमा स्थापित गरिएको रहेछ। तर यो ओकैटी भन्नु भन्दाखेरि पहिला चाहिँ हाम्रो मिरिक ओकैटीलाई चाहिँ रङदु चिया बगान भनेर भनिन्थ्यो अरे। अब यस्तो कुराहरू त हजुरहरूले कतिजनाले सुन्नु पनि भएको थिएन होला, मैले खुदै सुनेको थिइनँ। तपाईँले यो फोटोमा देख्नुहुँदैछ यो फ्याक्ट्री, यो फ्याक्ट्री चाहिँ 1888 बनाएको थिएछ। यो 1871 स्थापित गर्यो होइन। एक्चुअली सुरु गरेको चाहिँ 1870 देखि रहेछ, तर अब बिस्तारै बिरुवाहरू लाउँदा गर्दाखेरि चाहिँ 71 दिन चाहिँ सुरु भएर चाहिँ बिस्तारै चल्दै गएपछि 1888 चाहिँ यो तपाईँहरूले देखिरहेको छ, यो फ्याक्ट्री बनाएको थिएछ। अनि अब पहिला चाहिँ यसलाई रङदु भनेर भनिन्थ्यो अरे सबैले है। अनि यो ब्रिटिस कम्पनीको एउटा जर्डन हेन्डरसन लिमिटेडले चाहिँ 20औं शताब्दीको प्रारम्भमा चाहिँ यसलाई स्थापित गरेको थिएछ। अब यो भारतको स्वतन्त्रतापछि चाहिँ अब एकदमै भारतीय चिया सङ्घ आइटिए भनेर सुन्नुभएको होला तपाईँले है, इन्डियन टी एसोसिएसन भनेर, इन्डियन टी एसोसिएसन भनेर भारतीय चिया सङ्घ भन्छ होइन। यसले चाहिँ निरन्तरता दिएको थिएछ मिरिक ओकैटी चिया बगानलाई। अब यो ओकैटी नाम चाहिँ कसरी आयो भन्ने कुरा हामीलाई जान्नु मन लाग्छ होइन। यो मिरिक ओकैटी चाहिँ नाम चाहिँ कसरी आएछ भने अब यो मूल रूपमा चाहिँ यसलाई सुरुमा भनिने चाहिँ रङदु चिया बगान भनेर भनिन्थ्यो अरे है। तर यो 1870को दशकमा अब यसरी सुरु भएको टी गार्डन, यहाँको हरेक चिजहरू, अब ओकैटीको हरेक चिजहरू, स्थान भयो, माटो भयो, अनि प्राकृतिक कृषि जलवायु चाहिँ एकदमै भन्दा पनि एकदमै सुन्दर अनि एकदमै भन्दा पनि एकदमै मलिलो थियो अरे। त्यस कारणले गर्दाखेरि यो मिरिक ओकैटीको चिया चाहिँ एकदमै स्वादिष्ट अनि सुगन्धित थियो अरे। त्यसले गर्दाखेरि चाहिँ अब यो छोटो समयमै मिरिक ओकैटीले चाहिँ लन्डनको चिया निलामीमा चाहिँ एकदमै लोकप्रिय स्थान बनाएको थियो अरे। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ लन्डनमा चाहिँ यो जो रङदु भनेर भनिन्थ्यो पहिला है, यो चिया बगानलाई चाहिँ ओन्ली ओके टी भनेर भनिन लाग्यो अरे के त्यहाँनिर। अब चियापत्तीको सुगन्ध मिठो टेस्टी भएकोले गर्दाखेरि चाहिँ ओन्ली ओके टी भनेर भनिँदाखेरि त्यसरी भन्दा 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 बिस्तारै यसरी नाम अब नामकरण हुँदै हुँदै आएर चाहिँ ओकैटी भएको रहेछ। साथीहरूले सुन्नुभएको थियो कि थिएन? मैले आज हजुरहरूलाई यो एउटा सुन्दर इतिहास सुनाएँ। अब पहिला रङदु भनिने है, अब ओकैटी अहिले सबैले ओकैटी भन्छ, सबैले चिन्छ, तर पहिला रङदु भनेर भनिन्थ्यो। यो पनि कतिजनालाई थाहा छैन होला है, मलाई पनि थाहा थिएन। अनि फेरि ओकैटी कसरी आयो नाम भन्ने यो कुरा पनि हामीलाई थाहा भयो होइन। अब गोराहरूले चाहिँ ओन्ली ओके टी भनेर भन्दाखेरि बादमा बिस्तारै ओकैटी भएको रहेछ। यति मजाको कहानीहरू हेर्नुहोस् साथीहरू।
त्यसले गर्दा भन्छु, हामीले हरेक कहानीहरूलाई पल्टाउनु एकदमै जरुरी छ साथीहरू। हामीले यसरी इतिहास पल्टायौँ भने केही न केही नयाँ भेट्छौँ। अब भनौँ भने हाम्रा मिरिक ओखतीमा जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसोबासो गर्नुहुन्छ है, उहाँहरूले पनि सुन्नुभएको थिएन होला सायद कतिजनाले। अनि जो अलिक सिनियर सिटिजनहरू हुनुहुन्छ उहाँहरूलाई त थाहा छ होला है, पहिला हाम्रो कमानलाई रङदु भन्थ्यो भनेर, अनि ओखती नाम कसरी बस्यो भनेर, तर प्रायलाई थाहा हुँदैन। त्यसले गर्दा यस्तो इतिहासहरू हेर्नु एकदमै जरुरी छ साथीहरू। अब जतिसक्दो राम्रो देखाउँ, नयाँ कुरो देखाउँ भनेर सोचिरहेको हुन्छु। तपाईँहरूले चाहिँ भिडियोलाई सेयर गरिदिनु होला है, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो भिडियो फेसबुकमा हेर्नुहुन्छ भने मलाई फलो गर्नुहोला। आउँदो दिनहरूमा यस्तो नयाँ नयाँ चिजहरू धेरै हेर्नु पाउनुहुनेछ तपाईँहरूले। यो फोटोमा जति पनि देखाइराखेको छु एक दुईवटा चाहिँ मिक्स छ है, तर प्राय मिरिक ओखतीकै एकदम ओरिजिनल फोटो हो मैले जो सुरुमा देखाएको थिएँ, किनभने त्यो वेबसाइटबाटै लिएको फोटोहरू हो। अनि यो चाहिँ अलिकति मिक्स छ है, तपाईँहरूलाई देखाइराखेको छु। अब यो अहिले ओरिजिनल मिरिक ओखतीको यति सुन्दर छ अहिले पनि हेर्नुहोस्। मिरिक ओखतीमा चाहिँ फुलहरू पनि कति राम्रो हुन्छ है मिरिकमा, त्यसले गर्दा हावापानी राम्रो, माटो राम्रो, त्यहाँको जलवायु एकदमै सुन्दर अनि एकदमै मलिलो भएकोले गर्दाखेरि चाहिँ पहिलादेखि नै यसरी नाम चलेर आएको रहेछ। हेर्नुहोस् कति सुन्दर ठाउँ छ। यदि हजुरहरू कोही मिरिक ओखतीबाट या मिरिकबाट हुनुहुन्छ भने मलाई यसो म्यासेज गर्नुहोला है, मलाई खुसी लाग्नेछ। तपाईँहरूलाई अब यो एउटा छोटकारीमा इतिहास सुनाएँ। इतिहास त धेरै लामो छ साथीहरू, तर अब यसरी युट्युबतिर भिडियोमा भन्दाखेरि धेरै बोरिङ हुन्छ, मान्छेले मन पराउँदैन है। त्यसले गर्दा मैले हमेसा अलिकति छोटोमा भन्ने गर्छु। तपाईँहरूलाई कस्तो के लाग्छ मलाई यसो कमेन्ट गरिदिनु होला है। यस्तो सुन्दर सुन्दर फोटोहरू देखाएको छु मैले तपाईँहरूलाई, तपाईँहरूले मन पऱ्यो भने जति सक्दो सेयर गरिदिनु होला है। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।